Welfare economic. ल आज हामी यो वेलफेयर इकोनोमिक भनेको के रहेछ त बुझ्छौँ। यो भनेको सम्पूर्ण समाजको, सबै समाजलाई कल्याण गर्नुपर्छ है। एकदम राम्रो कुरा छ यो। वेलफेयर इकोनोमिक भनेको सम्पूर्ण समाजलाई कल्याण गर्नुपर्छ भनेको समाजमा भएको सबै गरिबी पिछडिएका वर्गहरूलाई सबैलाई कल्याण होस् भन्ने त्यस्तो इकोनोमीलाई हामी वेलफेयर इकोनोमी भन्छौँ। अब यहाँ यो भयो, यति कुरा बुझ्यो भने हाम्रो सबै धेरै कुरा बुझिन्छ। भनेको सम्पूर्ण समाजलाई कल्याण गर्नुपर्छ भनेको समाजमा भएको हाम्रो गरिबीहरू, पिछडिएका व्यक्तिहरू, महिलाहरू, एकल महिलाहरू, त्यो सबैलाई समेटेर हाम्रो के गर्नुपर्छ, कल्याण गर्ने समाजलाई हामी वेलफेयर इकोनोमी भन्छौँ। अब यहाँ लेख्नुपर्ने कुरा वेलफेयर भनेको बुझ्नु पहिला। वेलफेयर भनेको, वेलफेयर is the कल्याण भनेको कुनै पनि health, happiness and fortune of individual or society. सोसाइटीको वेलफेयर भनेको कुनै पनि सोसाइटी अथवा इन्डिभिजुअलको हेल्थ, ह्याप्पिनेस, फर्चुन हो। वेलफेयर इकोनोमिक भनेको वेलफेयर इकोनोमिक भनेको refers to the allocation of goods and service है, goods and service for promoting social welfare है। यो भन्न खोजेको मेन थिङ भनेको यो वेलफेयर इकोनोमिक चाहिँ allocation of good and service गर्दाखेरि चाहिँ हाम्रो सोसल सामाजिक कल्याणलाई के गर्नु पर्यो, प्रमोटिङ गर्नु पर्यो भन्नु खोजेको। It deals with and हाम्रो इकोनोमिकल्ली हाम्रो इफिसियन्ट यो distribution of goods and service for well-being of the people, well-being of the people. ल, हाम्रो वेलफेयर इकोनोमी भनेको केही पनि allocation, goods and service allocation गर्दाखेरि हाम्रो सोसल वेलफेयरलाई प्रमोटिङ गर्नु पर्यो। त्यो भनेको हाम्रो कुनै पनि पिपुलको के हो, वेलबिङलाई इफिसियन्टली डिस्ट्रिब्युट गर्नु पर्यो भनेको it deals with economy efficiently distribution of goods for wellbeing of the needy people भनेको पिपुलको कल्याणको लागि good and service efficiently distribution गर्नु पर्यो भनेको छ। अब यसको क्राइटेरियनहरू लेख्नुहोस्। मेन पोइन्ट भनेको क्राइटेरियनहरू हो। यसको एक्जाममा सोध्ने भनेको हाम्रो क्राइटेरियनहरू हुन्। जस्तो criteria of social welfare economic हो। ल, criteria of welfare economic, criteria of welfare economic. ल, एक्जाममा सोध्ने भनेको हामीलाई यो क्राइटेरिया है। ल, क्राइटेरिया सिद्धान्त, वेलफेयर इकोनोमीको सिद्धान्त के हो त?
There are various criterion for measuring the welfare economic रहेको छ। They are and they are वानमा लेख्नुहोस् हाम्रो ग्रोथ अफ GNP criterion. यो हाम्रो एडम स्मिथले भनेको, एडम स्मिथले चाहिँ के भनेको छ यसमा, कुनै पनि वेलफेयर गर्नको लागि ग्रोथ गर्नुपर्छ भनेको छ। टूमा छ हाम्रो बेन्थाम क्राइटेरियन। बेन्थाम क्राइटेरियन भनेको ग्रेटेस्ट नम्बरलाई ग्रेटेस्ट बेथाम, ल बेथाम भनेको ग्रेटेस्ट नम्बरलाई ग्रेटेस्ट ह्याप्पिनेस दिनु पर्यो भन्न खोजेको छ। थ्रीमा छ हाम्रो कार्डिनलिस्ट क्राइटेरियन भनेको मान्छेको सुख दुःख नम्बरमा व्यक्त गर्न सक्छ भन्ने खोजेको। अनि अर्को तिनमा छ हाम्रो काल्डर रिक्स क्राइटेरियन भनेको यसमा कुनै पनि अब डिस्ट्रिब्युसन गर्दाखेरि एउटालाई बेटर अफ हुन्छ, एउटालाई वर्स अफ हुन्छ, त्यति बेला हाम्रो कम्पेन्सेसन दिनु पर्यो भनेको हुन्छ यो काल्डर रिक्सले। क्राइटेरियन फोरमा रहेको छ। अब फाइभमा लेख्नुहोस् साइटोभास्की क्राइटेरियन। क्राइटेरियन भनेको काल्डर हिक्सलाई यसले के गरेको, यसको एक्सटेन्सन अथवा इम्प्रुभ भर्जन अफ काल्डर हिक्सलाई हामी साइटोभास्की भन्छौँ। ल हाम्रो क्राइटेरियन यति नै हो, अरू पनि छ क्राइटेरियनहरूमा, अब त्यसको फर्दर क्लासमा गर्छौँ। ल वेलफेयर इकोनोमी सिम्पलमा चाहिँ यति बुझ्नुहोस्।